गाइस, म चाहिँ शुभ प्रभात।
शुभ प्रभात मित्रहरू भन।
मामाले दिनुहुन्छ आजको इन्ट्रो। ल मामा सुरु गर्नु त।
शुभ प्रभात सम्पूर्णमा। आज हामी पर्ड्यू युनिभर्सिटी भर्सेस युआइयुसीको क्रिकेट प्रतियोगिता खेल्नका लागि हामी पर्ड्यूबाट इलिनोई प्रान्तको युआइयुसी युनिभर्सिटीका लागि प्रस्थान गर्दैछौँ। त्यो क्रममा हामी बिहान सबेरै 6:30मा उठेर तयार भएर अब हामी बाटोमा छौँ अहिले, होइन?
म धेरै एक्साइटेड भएर
बाटोमा चाहिँ गाडी चलाउँदै गर्दा हामी जाँदै गर्दा हामीले यो कुरा पनि ख्याल गर्नुपर्छ कि स्पिड लिमिट क्रस गर्न हुँदैन।
मामालाई
रातो बत्ती बलेको छ।
मैले धेरै दिनँ, 35 मिनटको मात्र फुटेज खिच्न मिल्छ। मामाले भर्खरै पुर्याइदिनुहुन्छ 35 मिनट।
ल
ल अहिले चाहिँ भर्खर अब 8 बज्न थालेको छ।
यो त जान मिल्छ होला है यतै बाटो।
अब चाहिँ हामी अर्बना च्याम्पियनसँग म्याच खेल्न हामीसँग हुनुहुन्छ आनन्द दाई, एकदम खतरा ब्याट्सम्यान र मिस्ट्री बलर, र हामीसँग चाहिँ एकदम सिपालु चियरफुल सपोर्ट गर्नलाई होइन चिच्चाउन माइजू।
तर मलाई पुष्कर, तिम्रो लागि एउटा क्वेसन छ।
भन्नु न।
चियर लिडर
के अरे, तिमी 2 दिन अगाडि आयौ अनि टिममा सेलेक्ट भयौ होइन?
दिदीलाई चियर लिडर
तिमीलाई चाहिँ यो सेलेक्ट हुँदाखेरि ठ्याक्कै त्यो इन्डियाबाट प्लेयरहरू गएर अमेरिकन टिममा सेलेक्ट भयो जस्तो फिल भएको कि भएको छैन? त्यो खालको फिलिङ्स हुन्छ नि।
यस्तो त्यति साह्रो त भएको छैन, किनकि नेपाली कम्युनिटीको मिल्छ, तर त्यो बाहिरबाट आएर खेल्न आयो जस्तो चाहिँ बाहिर।
2 दिनमै चाहिँ आफ्नो ट्यालेन्ट देखाएर झ्याप्पै टिममा के त्यो हुन्छ नि,
आउँदैन।
अहिले हामी वेस्ट लाफाइटबाट अर्बाना च्याम्पियन जाँदैछौँ।
पुलिस आउन सक्छ यहाँनिर।
बाटो चाहिँ आएकै जस्तै छ। यो मिड वेस्ट भनेपछि जताततै मकैबारी सोयाबिन बारी बाहेक केही हुँदैन।
बिचबिचमा काउ पनि देखिन्छ।
मकैबारी बारी आउँदैन।
Indiana is no different than that. अब इलिनोई पनि यस्तै हो, यस्तै छ। यो चाहिँ सोयाबिन, ऊ त्यो अल्को चाहिँ मकै। हामी जाँदैछौँ। म्याच हाम्रो 9 बजीबाट हो। अहिले अब बज्न चाहिँ 8:30 बजेको छ, तर टाइम 1 घन्टाले त्यहाँ गएपछि ढिलो हुन्छ, 7:30 जस्तो अहिले भयो। ल सी you. ल अहिले हामी चाहिँ बिचमा छौँ। मलाई निन्द्रा लागिरहेको छ। 15 मिनटमा सुतेर उठेँ। यस्तो छ बाहिर, गाउँ छ, यता दाइ हुनुहुन्छ, उसी जस्तो भएको छ। म चाहिँ सुतिरहेको छु मस्त। सो अब अहिले हामी चाहिँ युनिभर्सिटी अफ इलिनोई अर्बाना च्याम्पियन आइसकेका छौँ। त्यहाँ क्रिकेट फिल्ड रेडी छ। अब हामी किट निकाल्छौँ,
We are ready to go and win the match.
play. अब किट निकाल्नु पहिला, त्यसो भए यसलाई उता कुना राखिदिनु। Cricket kit. So ल हामी आइसकेका छौँ अर्बाना च्याम्पियन। हामीलाई 1.5 घन्टाको ड्राइभ भयो। अब किट लिएर क्रिकेट ग्राउन्डतिर। गाउँ गाउँबाट उठ बस्ती बस्ती। ग्राउन्ड चाहिँ यस्तो छ। ल हामी आइसकेका छौँ।
म गर्छु।
होइन, क्रिकेट ग्राउन्ड यस्तो छ, आइसकेको छ। कहाँ अल the best, आउँछौँ हामी बाहिर। अहिले तपाईँलाई म क्यामेरा दिएर पठाउँछु। ओइ यहाँ त इनर सर्कल पनि छ त। Power play.
यहाँ चाहिँ वार्मअप हो, यो वार्मअप हुँदैछ। यहाँ चाहिँ अहिले ब्रेकफास्ट खाने कार्यक्रम हुँदैछ। गेम हुनुभन्दा अगाडि हाम्रो पङ्कज दाई।
निरा खै निरा, निरा मेरो कपडा।
त्यो केराको होइन।
अब हामी हाम्रो विशिष्ट प्लेयर सरोज बरालसँग अन्तर्वार्ता लिँदैछौँ। सरोजजी, सरी सरोज दाई, आजको यो विश्वविद्यालय स्तरीय यो खेलकुद प्रतियोगिता भइरहेको छ, प्रकाश पारिदिनुहोस्।
को बारेमा केही प्रकाश पारिदिनुहोस् न भनेर क्वेसन सोध्नु भने म केही एन्सर गर्न चाहन्छु त्यसको बारेमा।
ओके।
आज हामी दुईवटा universities different state near by स्टेट्समा भएका, एउटा University of Illinois at Urbana Champaign र अर्को चाहिँ पर्ड्यू युनिभर्सिटीका अब नेपाली साथीभाइहरू भेला भएर एउटा होइन अब चिनजान भेटघाट रमाइलोको तरिकाले एउटा फ्रेन्डली म्याच आयोजना गरौँ न भनेर आज यहाँ खेल्न आइएको छ होइन। हामी चाहिँ एज अ अवे टिम आएको छौँ र आजको माहौल यहाँ क्रिकेट ग्राउन्ड देखिराख्नु भएको छ, एकदम रमाइलो छ, सब साथीहरू प्र्याक्टिस पनि गरिराख्नु भएको छ। आज चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा खेलले जित्नु पर्यो, रमाइलो हुनु पर्यो होइन, सबैजना इन्जोय गर्नु पर्यो आजको दिन। यही हो आज हाम्रो उद्देश्य र त्यसको लागि सबैले होइन सहयोग गरेर यसलाई चाहिँ सक्सेसफुल बनाउन हेल्प गर्नुहुनेछ भन्दै म तपाईँलाई होइन यहाँ छोटो इन्ट्रोडक्सन दिएँ। अब बाँकी रहेका हाम्रा टिम मेम्बरहरू यहाँ पछाडि देखिराख्न सक्नुहुन्छ। तपाईँले सबलाई यसो उहाँहरूको छोटो परिचय लिँदै प्रश्न सोध्न सक्नुहुन्छ।
ल ल, हाम्रो किपर विनोद विराट जोशीजी, कस्तो लागिरहेको छ?
हाई, एकदमै एकदमै राम्रो माहौल भइरह। अनि त्यसपछि एकदमै विशेष धन्यवाद हाम्रो क्यामराम्यान रेकर्डरलाई, मोहन सरलाई।
ओके, र एकदम आजको यो गेममा चाहिँ तपाईँलाई धेरै शुभकामना।
अनि त्यसपछि
बललाई चाहिँ उडेर हुन्छ कि गुडेर हुन्छ क्याच गर्नुहुनेछ भन्ने हाम्रो।
धन्यवाद, एकदमै धन्यवाद। हजुर, एकदमै धन्यवाद।
ल हस् ल।
Thanks a lot.
यता चाहिँ हाम्रो छिमेकी मुलुकका हुनुहुन्छ है।
हाम्रो एक होनहार खेलाडी अहिले एनर्जीको लागि यसरी चाहिँ अन्डा खाँदै हुनुहुन्छ। कस्तो लागिरहेको छ यो गेमप्रति तपाईँको कस्तो आत्मविश्वास छ?
अब हामी जो पनि होइन गेम खेलिसकेपछि चाहिँ जित्नको लागि खेल्ने हो, तर खेल्दै गर्दाखेरि जितलाई त सोच्नुपर्छ, त्योभन्दा पनि फ्रेन्डसिप अनि यो हाम्रो के भन्छन् नेटवर्किङलाई पनि ध्यानमा राखेर मैत्रीपूर्ण रूपमा चाहिँ सद्भावपूर्ण रूपमा गेम खेलेर जे होस् क्रिकेट गेमलाई चाहिँ जिताउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो आज चाहिँ।
हो, ओके ओके, ल thank you so much, thank you so much. ल हामी देख्न सकिन्छ यहाँ हाम्रा दुवै टिमका खेलाडीहरू मैदानमा उपस्थित भइसकेको देख्नुहुनेछ। हाम्रो क्याप्टेन पङ्कज दाई, र आजको यो गेमको बारेमा के बताइदिनु न।
हजुर, एकदम एक्साइटेड छौँ है। 2 घन्टा ड्राइभ गरेर युआइयुसीसँग मैत्रीपूर्ण खेल खेल्न पाउँदा I think दुइटै कम्युनिटीको लागि it's a very relation fostering event and I am looking forward to it.
Yes, thank you so much दाई। र यहाँ देख्न सक्नुहुनेछ कि यो हाम्रो ब्रेकफास्ट इभेन्ट चलिरहेको छ है। यहाँ चाहिँ हाम्रा खेलाडीहरूले ब्रेकफास्ट गरेर मैदानमा उत्रिसक्नु भएको छ। अझै पनि यो आजको गेमलाई उत्कृष्ट, सभ्य, भव्य, उत्कृष्ट बनाउन हुनको लागि चाहिँ यहाँ हाम्रा दर्शकवृन्दहरूले अत्यन्तै यो माहौललाई रोचक बनाउँदै हुनुहुन्छ। हामीसँग यहाँ विभिन्न प्रकारका यहाँ ड्रिङ्क्सहरूको व्यवस्था छ, फलफुलको व्यवस्था छ। यहाँ अपेक्षा दिदी, हाम्रो स्कोरिङमा अपेक्षा दिदीले यहाँ विशेष योगदान गर्दै हुनुहुन्छ। ल है, ल हाम्रो स्कोरमा अहिले चाहिँ यो स्कोर इम्टी छ। अब एकैछिन पछाडि यो स्कोरले स्कोरै स्कोरले भरिनेछ यो है। हस्, ओके दिदी। ल so we have a Ayush Raj. So Ayush Raj is, so tell me.
I'm the coach of Purdue Nepali team.
Okay, good luck भाइ, अच्छे से कोच करो। Okay, thank you. ल है त, हाम्रो भेटेरन प्लेयर, प्लेयर नम्बर 13
भेटरन होइन दाइ, भेटरन म एकदम यङ, म अन्डर 14 प्लेयर हो। म चाहिँ हेर्न मात्र आएको आज।
अन्डर 14 का ऋतिक भाइ, आजको यो गेम कस्तो हुनेवाला छ, कसरी?
हजुर, आजको एकदम रोमाञ्चक हुनेवाला छ। यो चाहिँ एउटा हाम्रो क्रिकेट म्याच मात्र नभएर युआइयुसी र पर्ड्यू बिचको एउटा एकदम राम्रो इभेन्ट, एउटा एकदमै कम्युनिटीको बिचको एउटा इभेन्ट हो। So we are really looking forward to it. यो चाहिँ एकदम पिच पनि एकदम बवाल देखिरहेछ, वेदर पनि एकदम बवाल छ र इन्टरभ्युर झनै बवाल हुनुहुन्छ हाम्रो मोहन दाई।
अरे भाइ, ल भाइले भनिदिइहाल्यो, यसो मेरो अनुहार पनि देखाउँछ है।
So I looking forward to it.
This is an interviewer, okay.
Hi sir.
ल हाम्रो भाइस क्याप्टेन निरज दाई पनि आइसक्नु भएको छ। निरज दाई, ल आजको यो गेममा हजुरलाई स्वागत छ सर्वप्रथम यो मैदानमा, क्रिकेट मैदानमा।
हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
आजको यो गेमबारे अलिकति बताइदिनु न यो।
यो गेम चाहिँ अब सबैलाई थाहै छ, यो UIUC University Illinois Urbana Champaign versus Purdue युनिभर्सिटीको केटाहरू बिच भइरह। अनि यहाँ चाहिँ म युआइयुसीको एलमनाई भएर पनि यहाँ फेरि फर्केर आउँदाखेरि र त्यो पनि खेल्नलाई एकदम रमाइलो लागिरह। अब आज गेम एकदम कम्पिटेटिभ हुन्छ भन्ने चाहिँ एकदमै मैले आशा गरेको छु र हुन्छ पनि जस्तो लाग्छ। अनि सबैजना एक्साइटेड छ, म त एकदमै एक्साइटेड छु खेल्नलाई।
ल है, ल ल, यो एक्साइटमेन्टलाई हामीले कायम राख्नुपर्छ है दाई। ल हस् ल। हेलो, नमस्ते सम्पूर्णलाई।
तो हमारे साथ।
आज युआइयुसी र हाम्रो पर्ड्यू युनिभर्सिटीको बिचको यो धमाकेदार गेममा हामी उत्रिसकेका छौँ मैदानमा। यतिखेर म एउटा क्यामराम्यानको भूमिका लिएर उपस्थित भइसकेको छु। सँगसँगै पर्ड्यूको टिमलाई सपोर्ट गर्ने, चियरअप गर्ने एक कर्मठ खेलाडीको रूपमा आफूलाई स्थापित गर्नेछु है त। हुन त म प्लेयर नम्बर 12 भए पनि म मौका मिल्न साथ यो गेमलाई जित्नको लागि, गेमलाई जिताउनको लागि र अझै उत्कृष्ट बनाउनको लागि मेरो सम्पूर्ण साथ जसरी हुन्छ मेरो सम्पूर्ण तरिकाले सम्पूर्ण मेरो प्रयास जारी रहनेछ भन्दै thank you cameraman, thank you. ल है त, हाम्रो पर्ड्यू टिमको क्याप्टेन सन्तोष भण्डारी आजको यो गेमको बारेमा बताउन गइरहनु भएको छ। यो तपाईँको क्याप्टेनसिप कस्तो चलिरहेको छ सन्तोषजी?
एकदमै एकदमै मलाई एक्साइटेड लागिरहेछ होइन, यो प्रपर ग्राउन्डमा लामो समयपछि खेल्दाखेरि। अनि हाम्रो अब नेपाली टिमलाई चाहिँ राम्रोसँग चाहिँ गेम जिताउनमा चाहिँ हेल्प गर्न म एकदम तयार, एकदम रेडी छु होइन। अब गेम पनि एकदम एक्साइटेड र एकदम रमाइलो हुनेवाला देखिरहेको छु मैले। पिच पनि राम्रो छ, ग्राउन्ड पनि एकदमै निकै राम्रो छ, हाम्रो प्लेयरहरू पनि सबै वार्मअप भइसकेका छन्। सो I'm hoping कि हामीले आज राम्रै प्रदर्शन गर्छौँ।
भनेपछि गेम जितिन्छ।
गेम जितिन्छ।
Okay, thank you.
अनि मेरो नाम चाहिँ करुणा काफ्ले हो। म चाहिँ अहिले पर्ड्यूको स्टुडेन्ट हो, युआइयुसी एलम। अनि मेरो हस्बेन्ड चाहिँ युआइयुसीमा हुनुहुन्छ, सो म न्युट्रल है आज। ल, ओके।
ल है, अब गेम सुरु हुन गइरहेको छ है त साथीहरू, हेर्न सकिन्छ। ल है त, हामी बलर पुष्कर नेउपाने, बलर पुष्कर नेउपाने बलिङ गर्दै हुनुहुन्छ। पहिलो बलिङ, बलिङ बलिङ देख्न सक्नुहुन्छ है। Second bowling, bowling, no run, okay. Out! दुई बल, दोस्रो बलमै आउट भएको छ युआइस। Out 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 out
यो सँगै
out. ल है त, पर्ड्यू टिमले पहिलो विकेट लिइसकेको छ है त।
युआइयुसीका फर्स्ट ब्याट्सम्यान आउट भइसक्नु भएको छ बलको कारणले।
अब जाँदै हुनुहुन्छ अभिदाई।
Let's hear it for Abhidai. One run after losing a wicket.
एक ओभर एक रन एक विकेटका साथ है। पर्ड्यू क्याप्टेन सन्तोष भण्डारीको पहिलो बल देख्न सकिन्छ। वाह, नाइस।
एकदमै राम्रो बलिङका साथ सुरुवात गर्नु भइसकेको छ सन्तोष भण्डारीले र त्यही अनुसारको डिफेन्डिङ अभिदयद्वारा।
ल यहाँ सन्तोष भण्डारीको वाइफ एलिना दाहालले भिडियो गर्दै हुनुहुन्छ आफ्नो श्रीमानको बलिङ। है ल है त, नाइस नाइस। ल है त, wow, nice bowling, same line same line.
एकदमै Outside लाग्न सक्ने अवस्था थियो तर आक्रामक बलिङका साथ कप्तान
हाम्रो ऋतिक भाइको यो हाम्रो कमेन्ट। ल है त, नाइस।
निकै नै राम्रो ब्याटिङ देख्न सक्यौँ हामीले अभिदयद्वारा।
युआइयुसीले अत्यन्तै ब्याटिङमा प्रदर्शन राम्रो गर्दैछ है, देख्न सकिन्छ। अब हाम्रो पर्ड्यूको टिमको अब बलिङ कडा आउनेवाला छ है। अब
यो सन्तोष दाईको सेकेन्ड ओभर लास्ट बल।
सन्तोष भण्डारीबाट अब बलिङ फुल टच दिनुभएको छ, बट Good, nice fielding.
यो एकदमै राम्रो फिल्डिङ Saroj बरालद्वारा कविलाजी अफर हुन्छ।
हाम्रो प्रिमियम बलर पुष्कर नेउपानेले एक रन दिनुभएको छ है। Good fielding, good fielding.
Run out हुनुभएको।
No run out, no run out है गाइज।
One run, sorry, yeah, one run.
ल है त, हाम्रो प्रिमियम बलर पुष्कर नेउपानेबाट फेरि उच्च प्रदर्शन। ओके, ओ
Almost run out हुन सक्नुहुन्थ्यो, तर एकदमै राम्रो रनिङ बिट्विन the wickets।
राम्रो प्रस्तुति है त
यसमा चाहिँ हामीले एकदमै राम्रो चेयर गर्नुपर्ने हुन्छ।
सरोज दाई। ल है त, फेरि पनि bowling. Wow, what a nice ball, what a nice bowling
राम्रो बलिङका साथै राम्रो defence पनि हामीले देख्न। स्कोर चाहिँ छ 6 runs for UIUC after losing one wicket
in 3 overs, right?
after 3 overs.
In 3 overs.
यो फोर्थ ओभरको सुरुवातमा हामी देख्न सक्छौँ सन्तोष भण्डारीले bowling हाल्न जाँदै हुनुहुन्छ।
अब फोर्थ ओभर सन्तोष भण्डारीबाट सुरु हुँदैछ है। Santosh Bhandari captain, cheer up. Wow,
यो नाइस ब्याटिङ।
ल है त, अब
यो सेकेन्ड रनको लागि आउँदै हुनुहुन्छ र यो एकदमै राम्रो running between the wickets 2 रन गर्नेछ युआइयुसीका ब्याट्सम्यान।
हाम्रो keeper आफ्नो ज्यानको बाजी दिएर पनि बललाई होल्ड गर्नुभएको छ है। ल ल, एकदम हाम्रो भाइको एकदमै उच्च प्रदर्शन गरिरहेको छ है।
तपाईँलाई केही भन्न चाहनुहुन्छ?
ल है, ल चियर अप गाइज।
Everyone cheer up, cheer up for UIUC as well as Purdue.
ल है त सन्तोष भण्डारी, ल नाइस ब्याटिङ पनि नाइस, बलिङ पनि नाइस। ल है त, फिल्डिङ पनि नाइस, दर्शकहरूको नाइस प्रस्तुति।
यो एकदमै राम्रो फिल्डिङ हाम्रो तम्बु दाईद्वारा देख्न सक्यौँ। र यो फोर्थ ओभरको थर्ड बल सन्तोष भण्डारीद्वारा।
हाम्रो इन्टरनेसनल कोच मौन हुनुहुन्छ है हाम्रो। ल है त, ल है त, हाम्रो पावर प्ले सकिसकेको छ। अब खेलाडीहरू सानो ब्रेकमा हुनुहुन्छ है त। खेलाडीहरूलाई अब यहाँ ड्रिङ्क्सको व्यवस्था गरिएको छ है हाम्रा खेलाडीहरू। ल है त, नाइस नाइस प्रस्तुति है, नाइस प्रस्तुति, एकदमै well done, well done, well done. ल ल है त, अब 14 ओभरमा।
अब 14 ओभर बाँकी।
सो ऋतिक भाइ, लाइक गेम कस्तो गइरहेको छ भाइ?
हाम्रो चाहिँ अहिले चाहिँ हजुर गेम चाहिँ एकदमै रोमाञ्चक गइरहेको छ। यो चाहिँ हाम्रो एकदमै राम्रो वेदरको साथमै, एकदमै राम्रो दर्शकको परिस्थिति उपस्थितिको साथमै हाम्रो गेम चाहिँ एकदमै राम्रो गइरहेको छ। र क्यामराम्यान र हाम्रो अहिले चाहिँ पावर प्लेको समाप्तिमा चाहिँ 20 runs for UIUC after losing one wicket.
ल स्कोरको बारेमा यसो बताइदिनु पऱ्यो। Okay, very nice, very nice.
This is a really good run rate, by the way.
Okay okay, ल हेर्न सकिन्छ हामीसँग यसरी प्रत्यक्ष प्रसारण भइरहेको छ है, यो प्रत्यक्ष प्रसारण क्यामेरामा मात्रै।
उसलाई देखाउनु पर्यो नि त अनि।
ल है त, यो हाम्रा युआइसीका त एकदमै दर्शक साथीहरू यहाँ यसरी उपस्थित हुनुहुन्छ। हेलो हेलो हेलो, ल है त, हेलो हेलो, युआइसीलाई कसरी सपोर्ट गर्दै हुनुहुन्छ? ओ ल है त, युआइसी, ल ल, keep up this momentum guys, well done, well.
र हाम्रो क्रिकेट म्याच फेरि कन्टिन्यू हुन गइरहेको छ र बलिङमा हुनुहुन्छ सरोज दाहाल।
र यो राम्रो बलिङ र त्यही अनुसारको राम्रो ब्याटिङ कृष्ण दाईद्वारा।
अरे है कृष्ण दाई, कृष्ण दाईको राम्रो ब्याटिङ कमेन्टेटरबाट है। ल, र हाम्रो सरोज बरालको बलिङ पनि कम छैन है, सरोज दाहालको सरी। ल है, ल है,
र एकदमै राम्रो बलिङ, राम्रो लाइनमा थियो सरोज दाई। You clean catch भन्न मिल्छ, किन भन्दाखेरि
सरोज कम्बो।
ल है त, सरोज बराल दाईले भर्खरै क्याच गरेर विकेट लिनुभएको छ।
सरोज दाहालको बलिङ र सरोज बरालको क्याचमा कृष्ण दाई आउट भइसक्नु भएको छ।
विकेट लिने सरोज,
र तर यो एकदमै राम्रो इनिङ्स खेलेर आउँदै हुनुहुन्छ कृष्ण दाई, एकदमै राम्रो।
क्याच गर्ने सरोज बराल, विकेट लिने बलिङ गरेर सरोज दाहाल है त। Good combination of Saroj Baral and Dahal. Okay ल, अब मेरो पालो आएको छ है।
र
ल
मोहनजी केही भन्न चाहनुहुन्छ?
गइसक्नु भयो मोहनजी।
हाम्रो यहाँ कमेन्टेटर हुनुहुन्छ, साह्रै राम्रो कमेन्टेटर गर्नुहुँदैछ।
ल है त, हाम्रो बलिङ सकिसकेको छ है।
म स्पोर्ट्स ग्रुपमा चाहिँ अपडेट हाल्दै थिएँ बिचमा।
Well done, well done, well done, well done. 85को target छ है त। We will easily beat captain. ल है, वेल डन, वेल डन। ल दाइ, ल वेल डन, वेल डन।
अब टिकेर खेल्यो भने चाहिँ सजिलै जितिन्छ।
एकदम एक्ज्याक्टली। ल ल ओके।
राजीव दाई हुनुहुन्छ यहाँ, एकदमै राम्रो पर्फर्मेन्स गर्दै हुनुहुन्थ्यो तर अलिकति अनलकी हुनुभयो यो रन।
ल
तर हामी चाहिँ यो सानो इन्टरभ्यू लिन आएको दाइलाई कस्तो लागिरहेको छ गेम?
अनि मलाई चाहिँ के लागिरहेछ भनेदेखि क्रिकेट खेल्नुभन्दा अगाडि पहिला म्याराथन दौड जानुपर्ने रहेछ। त्यो म्याराथन गरिएन, त्यसको चाहिँ अलिकति कम भयो। अनि मलाई त्यति नभए अन्डा पनि कम भएको जस्तो लागिरहेको थियो खानालाई। अनि त्यो ग्याटोरेड कम भयो। त्यति गरायो भने चाहिँ म मस्त दौडिन्थेँ।
ल
र सही मलाई चाहिँ के खुसी लाग्छ भनेदेखि हाम्रो एकजना साथी पनि रनर भएको छ। त्यसले गर्दाखेरि not only me.
Yeah,
Is the
I have another partner, right?
Yeah. Anyway, the good game and the good spirit. I support my team. And त्यसपछि टार्गेट त पनि just we will try to block.
ल हाम्रो ल है त, अब हामी स्कोरिङ देखाउँछु है त। ल स्कोरिङ 85, 84को रन, 85को target. Okay, well done, well played. ल है त, विथ 5 विकेट। ल है।
र हामी अभि दाईसँग पनि सानो एउटा अन्तर्वार्ता गर्न चाहन्छौँ। दाइले थकित हुनुहुन्छ तर एकदमै राम्रो ब्याटिङको।
ल है त, ल।
दाइलाई कस्तो लाग्यो?
एकदमै धेरै रन लिनुभयो होइन?
थाकिन्छ रहेछ होइन, तर राम्रो बलिङ छ पर्ड्यू टिमको। लाइन टु लाइन वाइड कम गर्ने हाम्रो स्ट्राटेजी त्यही थियो, सुरुमा विकेट नखसाउने। कृष्ण र मैले राम्रै पार्टनरसिप गरेँ सुरुमा, अलिअलि विकेट जाँदो रहेछ तर रोकेर खेल्ने, लुज बललाई हिट गर्ने, अनि पछि पछि त अब जस्तो खेल्न सक्यो खेल्यो। अब बलिङ स्ट्रङ गर्नु पऱ्यो, राम्रो म्याच गर्नु पऱ्यो। र हामी एक्साइटेड छौँ। हामी फर्स्ट अफ अल त पर्डु यहाँ आएर हामीसँग खेलिरहेको छ, हामी निकै नै खुसी छौँ क्या। र एकदमै प्रोफेसनल टिम छ पर्डुको, र हामी पनि सिकिरहेको छौँ पर्डुबाट, पर्डु पनि हामीबाट केही सिकोस्। अब यसलाई चाहिँ अब कसरी निरन्तरता दिन सकिन्छ होइन, बाई एनुअल अरू स्पोर्ट्समा पनि होइन, त्यो चाहिँ हामीले कोसिस गर्नुपर्छ र यो सम्बन्धलाई अझै मजबुत बनाउनु पर्छ। Thank you.
ल धेरै धेरै राम्रो।
So much, Abhi. Let's give him a big round of applause. A great, great batting innings as well as a great interview.
ल ल। ल है त, हाम्रो एकदमै हाम्रो युआइयुसी
म्याचलाई हेर्दा वेदरले पनि
हाम्रो चाहिँ युआइयुसीको एकदमै चियरअप यो ग्रुप होइन, अब पर्ड्युको लागि पनि यस्तै चियरअप गर्ने छ है अब। ल है त।
हाम्रो चाहिँ धेरै पछि भेट्नुभयो होला, अलि टाढा बस्नुहुन्छ।
ल हाम्रा धुरन्धर खेलाडीहरूको चाहिँ, ल हाम्रो धुरन्धर खेलाडी विष्णु दाईको धर्मपत्नी, हाम्रो क्याप्टेनको धर्मपत्नी खै त गएर यसो मोटिभेसन दिएको त देखिँदैन त।
मैले दिइसकेँ।
मैले हार्ट टु हार्ट है। ल है दाइ, ल वेल डन दाइ, वेल डन निरज दाइ। ल
ब्याटिङ गर्दै बलिङ गर्दै
दाइ एकदमै राम्रो प्रस्तुति दाइले एक विकेट क्याचबाट लिनुभएको छ होइन, कस्तो त्यो मुमेन्ट कस्तो थियो दाइ? कति
धेरै धेरै नजिक भयो होइन, त्यो होइन त्यो एकदम एकदम गाह्रो बल थियो होइन।
एकदम
मलाई यस्तो लागिरहेको थियो कि त्यो बल अब पक्र्न सकिँदैन होइन, तर मैले आफ्नो
तर पनि टिमको लागि
100% दिएर पनि पुग्दैन भनेर मैले 150% दिएर कुदेर होइन अगाडि डाइभिङ क्याच गरेर होइन मैले एउटा विकेट लिन सफल भएँ।
ल
दाइको लागि है।
दाइले क्याच गर्नुभयो?
दाइले लास्टै कडा क्याच गर्नुभएको
ल ल ल, हाम्रो एकदमै प्रिमियम बलर है।
केही भएन प्रिमियम आज बिग्रियो सबै।
ल यस्तो प्रिमियम
पिटी खाने भोलि विकेट लिनुपर्छ नि त।
कसले ल विकेट होइन, it's not all about getting wicket
विकेट त
अब जितिन्छ
होइन। ल ठिक छ, ल अब राम्रो ब्याट गर्नुपर्छ दाइ। ल वेल डन दाइ, ल एकदमै धेरै धेरै। ल कस्तो अब कस्तो स्ट्राटेजी रहनेछ दाइ?
अब विकेट नदिने अनि भर्सक अब यो बाउन्ड्री चाहिँ उता लेग साइड र अफ साइडतिर खासै त्यस्तो राम्रो जस्तो लागेन, बल फिर्ता आउँछ, त्यही भएर राम्ररी विकेट नदिकन रोटेट स्ट्राइक रोटेट गरेर खेल्यो भने चाहिँ जितिन्छ होला।
ओके ल अल the best दाइ हाम्रो टिमलाई। ल
Thank you.
हस् भाइ, आपको हमारे परफॉर्मेंस कैसा लगा भाई? हमारे फील्डिंग स्पेशली, बॉल तो नहीं आया लेकिन क्याप्टेन, सो यो गेमको फर्स्ट हाफ एकदमै राम्रो प्रस्तुति गएको छ होइन। अब सेकेन्ड हाफको चाहिँ अर्को टिमले नसुन्ने गरी कस्तो स्ट्राटेजी लगाएर
एकदमै म चाहिँ हाम्रो फर्स्ट हाफ चाहिँ होइन एकदमै एकदमै राम्रो रह्यो, फिल्डिङको हिसाबले, बलिङको हिसाबले होइन, एक्स्ट्राहरू एकदमै कम गयो। अब यस्तै डिसिप्लिन चाहिँ म ब्याटिङमा नि एक्सपेक्ट गर्छु, which I'm sure सबैले गर्नुहुन्छ भने। सो यही डिसिप्लिनका साथ हामीले ब्याटिङ गऱ्यो भने जित हाम्रै हुनेछ।
Okay, thank you, thank you.
मलाई त के आशा छ भने उस्तै पऱ्यो हाम्रो ओपनिङ ब्याट्सम्यान होइन, ब्याटिङ प्लेयरले यो 85 रन टार्गेट चेज गरेर आउनुहुनेछ भन्ने एकदम
ए ल है त, ल।
आशा छ।
हाम्रो ओपनिङ ब्याट्सम्यान को को हुनुहुन्छ?
हाम्रो
85 के होइन,
ओ निरज, ल ल है त। अब हाम्रो ओपनिङ ब्याट्सम्यानलाई एनर्जी, ल है त, ओपनिङ ब्याट्सम्यानको लागि हाम्रो यो एनर्जी बिस्किट है त, ल है।
Thank you, thank you.
ल।
Thank you.
पानी पनि चाहिन्छ कि?
Thank you so much.
Thank you. ल, अल the best है।
ल निरज, Good luck.
अल the best.
ल बबाल ब्याटिङ गरेर आउनु।
त फर्स्ट बल वाइड गएको छ, खाता खोलिएको छ है त। First 0 ball 1 run. ल बलिङ।
दाइ सिधै छक्का हान्नु।
ल है त निर्माण दाईको।
दाइले हान्नुहुन्छ।
ल है, nice defence, nice defence, nice nice. Batsman निर्माण दाई, कमेन्टेटर भाउजू। नाइस। ल है त हाम्रो कमेन्टेटर पुष्कर नेउपाने, भाइ अफ मोहन नेउपाने।
अब आफ्नो चौथो ओभर लिएर आउँदै हुनुहुन्छ अविनाश दाई।
ल है त, अब सरोज दाईले भर्खरै चौका हानिसक्नु भएको छ। अब दोस्रो चौकाको पर्खाइमा छौँ हामी। हो ल है त।
र फेरि कन्टिन्यू भएको छ।
ल है, ल ल ल है त, सरोज दाईले 2 रन हान्नु भएको छ। Nice nice nice. ल
आइसकेको छ, 28 रन भइसकेको छ पर्ड्यूको।
ल है त, यो क्यामेराले एउटा छक्का रेकर्डिङ गर्ने मौका मिलोस् है। यो म एकदम छक्काको पर्खाइमा छु है यो।
अब आफ्नो पाँचौँ बल लिएर आउँदै हुनुहुन्छ कृष्णजी।
अरे
बल एकदमै राम्रो लेन्थमा बल फ्याँक्नु भएको छ। अब आफ्नो लास्ट बल गर्दै हुनुहुन्छ कृष्णजी।
मलाई भगवान्को नाम भयो।
ब्याट्सम्यानको कभर ड्राइभको एफोर्ट, तर एकदमै राम्रो बल गर्दै आफ्नो ओभर समाप्त गरिसक्नु भएको छ। So it's 28 runs within the 5 over and loss of 2.
Krishnaji instead of searching for Radha, searching for wicket.
ल है, हाम्रो जोक आएको छ, नाइस जोक आएको छ हाम्रो आनन्द।
28 run 2 wicket within the 5 over. So it's last over of power play and who's coming to ball? Information आएको छ, सरी, बिआरको रिभ्यू र थर्ड एम्पायरको रिभ्यूबाट नाम के हो?
नाम भेषराज।
एकछिन, कति हो यो?
यो फर्स्ट वाला। म माफी माग्न चाहन्छु, मैले गलत नाम दिएछु। हाम्रो बलिङमा हुनुहुन्छ भेषराजजी।
अरे भाइ।
पहिलो बल हालिसक्नु भएको छ र एक रन आइसकेको छ। अब आफ्नो दोस्रो बल लिन रनअप गर्दै हुनुहुन्छ।
ल है त, सरोज दाईबाट पहिलो छक्का।
र एकदमै राम्रो क्याच यहाँ किपरबाट। आफ्नो ब्याटिङमा राम्रो प्रस्तुति दिनुभएका अविनाशजीले फेरि
अब
राम्रो प्रस्तुति दिइसक्नु भएको छ। यो सँगै
अब हाम्रो क्याप्टेन
लागिसकेको छ।
कप्तानले कप्तानी पारी खेल्न लम्किरहेका छन्।
ल है त, ल।
अब भने
All the best captain.
पर्ड्यूका captain
Santosh Bhandari
आइसक्नु भएको छ।
विकेट जोगाएर खेल्नुपर्ने अवस्था रहेको छ पर्ड्यूको लागि।
अब चाहिँ कमेन्ट्रीमा चेन्ज लिन चाहन्छु एकदमै brake. So it's 29 run 3 wicket. र यो सँगै हाम्रो पावर प्ले पनि हुन्छ यसपछि र ब्रेक पनि।
Purdue captain Santosh भण्डारीको पहिलो ब्याटिङ।
तेस्रो बल।
अरे
ठुलो झट्का, ठुलो झट्का।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त अहिलेसम्मको इभन युआइयुसीको बलिङ पर्फर्मेन्स पनि हामीले एकदम राम्रो देख्न सकिरहेका छौँ, के छ तपाईँको यसमा धारणा?
मलाई चाहिँ एकदमै लुपी लाग्यो बलिङ, हेर्दा सजिलो जस्तो लाग्ने, तर एक्चुअल जब खेल्न जाँदाखेरि चाहिँ त्यस्तो इजी चाहिँ छैन है बलिङ। सबै ब्याट्सम्यानहरूलाई अवगत गराउन चाहन्छु। एकदमै राम्रो लाइन लेन्थमा हानिरहनु भएको छ सबैले बलिङ। ब्याट्सम्यानलाई चाहिँ अलिक पेसेन्स भएर खेलौँ भन्छु, जुन मैले अलिक गर्न सकिनँ। टेम्पटेसनलाई अलिकति कन्ट्रोल गरौँ अनि just play the merits of the ball. It should be a very good game.
Okay, thank you so much Santoshji. अब हामी लाग्छौँ फेरि गेमतर्फ। Everyone is ready, umpire ready? Yeah, so
ल है त, पर्ड्यू टिमले जित हासिल गरेको छ। यद्यपि हाम्रा युआइसीको टिम पनि अत्यन्तै उत्कृष्ट खेल मैत्रीपूर्ण तरिकाले समाप्त भएको छ, सफल भएको छ। Team captain, good game, good game, good game, hello hello, good game, hello hello, good game, hello hello, good game, good game. ल हाम्रो अहिलेको man of the match.
अब चाहिँ
Hello hello hello, good game, good game, good game, good game. ल है त,
फोटो फोटो फोटो
ल है,
बिचमा यस्तो गरौँ न, यस्तो बनाउन यहाँ, खोइ त यता यता सिमेट्रिक।
फाइनल्ली टिम पर्ड्यूले जित हासिल गरेको छ। ल है त,
ल ल फोटो खिचौँ ल, ग्रुप फोटो ल, यस्तो गरेर
ल है, अब हाम्रो यो फोटो ल ल भाइ, म
पिचमा यसरी ल ल। अलिक सिमेट्रिक ल ल यताबाट फोटो ल, बिचबाट यता
फोटो हुँदैछ है हाम्रो, सरी। ल है त, अब म्यान अफ the म्याचको announcement.
Everyone, attention please. So it was a very good game. Both teams played really well. Especially in UIUC, I will say Avinash, he really batted very well. And also he kept very well. And he took a single wicket or two wickets, I don't know, but he was the player of the match in UIUC. Credits to the whole team, but the total player of the match of the final game is Pushkar. For his outstanding performance in bowling, 4 overs, 2 wickets or 1 wicket, and batting, like he took the chase from there. It was a crucial moment in the middle because they lost 4 wickets, but he chased it, like the team chased it very well. So congrats, congrats guys.
के हो अब म भन्ने?
Just thanks for the opportunity.
Yeah, two words from the man of the match.
Oh yeah, sure.
Thank you everyone. Should I say in Nepali or English?
Anything.
English.
Okay. So it was a fun game, and it's a community game, so we really enjoyed the cricket. So it's a win for cricket, neither for UIC nor for Purdue. So yeah, cheers for cricket. Thank you.
Oh, nice. What a humble guy. Okay.
Okay. So captains, any thoughts?
So you also. Okay.
Thank you. It was a good game, and there was a lot of things that we need to improve, but I'm very proud of the team. This was the first match that we were playing, like all the 11 players. This is the first time we were in the crease. So it was really, really good game, and probably this is the first game of many to come. So we're excited to come to Purdue next time.
Okay.
And thanks to umpire.
So here is our captain, Santosh Bhandari.
Yeah, it was a really, really nice game. And congrats, thank you to UIUC for hosting this amazing game. And we also practice a lot. I mean, it didn't come just for one day practice. We had a lot of practice, hard work. So congratulations to all of the hard work that we did over the weeks. And yeah, like you said, it's a game we're expecting more and more. And you guys have a wonderful ground here. So we hope to come back again.
Thank you so much.
किन हानेको? अर्को गेम कहिले सुरु हुन्छ?
अब हामी
अब हामी यहाँ अब युआइयुसीलाई सक्सेसफुल्ली यहाँ होइन हाम्रो गेममा चाहिँ आज गरेपछि एउटा होइन गरेपछि अब हामी शीतल बनाएपछि अब पर्ड्यू युनिभर्सिटी के अरे उहाँ नोटरडेम गएर त्यहाँ चाहिँ फेरि अर्को हप्ता फुटबलमा शीतल बनाउने प्लान छ है।
ल एकदमै ल सन्तोषको क्याप्टेनसिप ल है। नेक्स्ट विक म्याच नै, नेक्स्ट विक नै।
तिमी त रेडी नै, फिटनेस राम्रो छ।
म त नेक्स्ट विक प्र्याक्टिस म्याच
होइन, प्र्याक्टिस चाहिँ अब उसमा विकको बिचमा।
त्यही मौकामा हान्न पाउनु भयो अनि।
के त तिमी भ्याउँछौ भ्याउँदैन?
ल यहाँ ल यो चाहिँ हुन्छ नि सबैजना बिदाई।
ल।
सबैको भिडियो लिएँ, मेरो आफ्नो भिडियो कहिले पनि।
ए ल, भन्नु नि तपाईँलाई कस्तो भयो आज, कस्तो लाग्यो गेम?
म चाहिँ सर्वप्रथम म गेम अलिकति भए नि खेल्न पाएँ, खुसी लाग्यो। अर्को कुरा चाहिँ हाम्रो टिमले जित्यो, त्यो पनि खुसी लाग्यो। अर्को कुरा चाहिँ एकदमै यो मैत्रीपूर्ण खेल भयो, हाम्रो अपोनेन्ट पनि एकदमै गुड, एकदमै फ्रेन्डली, त्यो पनि खुसी लाग्यो। खुसीले खुसीले चाहिँ एकदम भरिएर भरिपूर्ण लगाएर यी खुसीहरू लगेर चाहिँ म लाफायट फर्किँदैछु। ल thank you भाइ।
ल thank you दाइ। तपाईँ के भन्नुहुन्छ भाइ?
म चाहिँ यहाँ आउन पाइयो त्यो खुसी लाग्यो, मेरो मनकै स्टाइल हो।
ह्याङ आउट जस्तो भयो।
अनि अब यहाँ आइसकेपछि अब पर्ड्यूले जित्यो, त्यसमाथि भान्जाले राम्रो म्यान अफ the match पाउनुभयो, त्यसमा झन् प्राउड पनि भयो, रमाइलो पनि भयो होइन। यही हो, अब यहाँ आएर केरा सेरा बेचेर जान पाइँदैन, पनि खुसी लाग्यो।
ल हिँड्यो मामाले पछि
अब मेरो त गुनासो भनेको ब्याटिङ पनि गर्न पाइएन, खाएको यार के अरे आइयो खेलियो तर ब्याटिङ पनि गर्न पाइएन, बलिङ पनि गर्न पाइएन।
तर फिल्डिङ राम्रो गर्नुभएको
तर गेम जित्यो, फिल्डिङ अब गरियो, फिल्डिङ त गर्नै पर्यो।
कर्नरमा हुनुहुन्थ्यो।
ल
कसले लड राख्दैछ?
होइन तर लास्टमा क्लोजिङ राउन्डमा बल चाहिँ सुरुमा चाहिँ सबै फिल्डरभित्र हुन्छ, दुईजना मात्र फिल्डर बाहिर, एउटा उहाँ
सुरुको 4 राउन्डमा अट्कायो भने आफैले बाँडेको
एउटा यहाँ
एउटा यहाँ।
मलाई कहिले आफूले बाँड्नु पर्थेन, हिजो दिदीले हुन्छ नि आनन्दले 5
मिनट छ, 9 मिनट छ। ल अब चाहिँ हामी क्रिकेट खेलेर युनिभर्सिटी अफ इलिनोइ अर्बाना स्याम्पेन घुम्न आइसकेका छौँ। अब हाम्रो 3 मिनटमा डेस्टिनेसन। इलिनोइको बोर्ड त्यहाँ आयो, पढ्यो जस्तै आयो जस्तै। ल सुरु भयो। अब यो लाइनबाट नि स्ट्रेट जाने हामी। यहाँको IS building पनि त्यही दुइटा होला अगाडिको होइन?
जस्तै जस्तै
ल हामी युनिभर्सिटी अफ इलिनोइ अर्बाना स्याम्पेन आइसकेका छौँ।
हामी इन्जोय गरिरहेका छौँ,
हामी एकदम हेर्दैछौँ कस्तो रहेछ त इलिनोइ अर्बाना स्याम्पेन।
ऐतिहासिक महत्त्व बोकेको यो युनिभर्सिटीको हामीले अवलोकन गर्दैछौँ।
उहाँ के
अल्बर्ट रहेछ कि हाम्रो पनि विलियम अल्बर्ट समथिङ के थियो नि बिल्डिङ, केमिस्ट्री बिल्डिङमा।
ल बन्दै रहेछ यो इलिनोइ युनियन। हजुर हामी ब्याक साइडबाट आएछौँ अगाडि। ल यस्तो छ, चिल्याक्स छ। ल नै पर्दैन, सिधै हो, म त एड गरिदिन्छु राखिदिन्छु सिधै।
युट्युबमा आउँछ लिङ्क,
भिडियोलाई कम्बाइन चाहिँ गर होइन।
सेयर।
पुरै ब्लग बनाउने हो,
ब्लगै हो कि युट्युबमै आउँछ।
अनि त्यसको जुन पैसा आउँछ नि भाइ,
चाहिँ उता पठाइदिएर
पैसा
त्यो पैसा छ भाइ होइन, मलाई पनि अलिकति सेयर गर है।
ल यो भिडियोमा आयो भने
यो भिडियोमा कति कति भ्युज चाहियो तिमीलाई भन त?
मलाई पहिला सब्सक्राइबर चाहियो कि 1000 पुग्नु पऱ्यो क्या।
सब्सक्राइबर चाहियो। युट्युबमा किन्न मिल्दैन सब्सक्राइबर्स? अनि पाइन्छ नि $10मा कति सब्सक्राइबर छ अनि
ट्राई गर्नुपर्छ सुरुमा चाहिँ।
मेरो 5800।
लगानी नगरिकन त कहाँ प्रफिट आउँछ र?
चिसो पानी ल।
आज भोलि जम्मा 1000 मात्रै हेर्छ
एकदम फ्रिजमा जमाएर
तर भ्यू पनि आउनु पर्छ 4000।
यो
त्यसलाई त्यो सरी है, त्यो त लेजी मान्छेले खाने।
टाइगर बिस्कुट होला।
खोइ कुन बिस्कुट हो?
एक छैन।
हाइड एन्ड सिक रहेछ।
केरा पनि छ है।
हाइड एन्ड सिकमा के के छ भने यसमा
से हाई।
Sugar, chocolate,
cheers cheers cheers. कडा हेर कता हो? ए उता हो।
अब चाहिँ हामी फर्किन थालिसकेका छौँ एकछिन बसेर। अहिले चाहिँ हामी युनिभर्सिटी अफ इलिनोइ अर्बाना स्याम्पेन। ल फर्क्यौँ।
फिल्डिङ अब कमन भयो, ब्याटिङमा कसको पालो आयो?
यो चाहिँ मेमोरियल युनियन, यो क्वाड भन्छ। अगाडि पनि कुनै डिपार्टमेन्ट छ जस्तो छ। अब चाहिँ फर्किन्छौँ। म फर्केको खिच्न पाउँछु कि पाउँदिनँ,
नत्र भए चाहिँ it's a wrap for cricket day.